जस्तो भाउजू होइन, सबैजना यहीँ हुनुहुन्छ। अब समग्रमा अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँहरू?
अब अन्तिममा के हो भने अब बिचरा होइन, छोरो त बिरामी छँदैछ, सर सपोर्ट त अब मलाई सरले पनि गरिहाल्नुहुन्छ। अब मैले अब मसँग आफै बिरामी भएर सुतेर देखिसक्नु भएको छ, म यस्तो मान्छे होइन सुतेर नाटक गर भनेर मलाई धेरै गाली पनि गर्नु होला, त्यसमा I'm sorry होइन, त्यो केही टेन्सन छैन। बिचरा अब उसले आएर त्यो जन्माएर छोडिदिएर हिँडेर मात्रै हुन्छ त छोराछोरी? त्यहाँबाट फेरि भर्खरै के बोली छोराछोरीलाई मेरो के प्रमाण छ र छोराछोरी हो भन्ने भनेर भन्ने। अनि अहिले भर्खरै अनि त्यो मुखा हुँदी हग्दिने हुन्छ छोराछोरीलाई त्यस्तो भनेर लगाइदिन्छ। अनि त्यो गतिले आमा हुन्थ्यो भने त हो बाबु सताउन हुन्न, म यस्तो यस्तो छ, म अब बाहिरिसकेँ मान्छे, तिमीहरू घरमा जस्तो छौ सुखेरी बसेर राम्ररी गरेर खाऊ, नडुला बाहिर, तिमी डुलेर हो कि धेरै हुन्छ नि, एउटा हुन्छ नि आमा भएपछि त आमाको नाताले सम्झाउने त त्यो त छैन। आमाले त डाइरेक्ट नचाहिने नचाहिने। अझ मलाई भर्खर नि सुनिसकेँ कलाउटे बुढाबुढीलाई लगेर मैले चाहिँ मुद्दा हाल्छु, यहाँ गएर मुतेर हाले नि हाला, सुतेर हाले नि हाला, जाऊ जे मन लाग्छ त्यही गर भनिदिन्छु मैले अन्तिममा। अनि सबैजनाले यो भिडियो कतिले हेर्नु भएको छ, हेर्नुहुन्छ सबैजनाले मेरो कुरा कस्तो लाग्छ, सही कुरा बुझ्नुभयो भने त्यसमा एकदम सही लाग्नेछ भन्छु म, त्यही हो।
सचिन, अन्तिममा अब के भन्नुहुन्छ त? मम्मीले धेरै कुरा गर्नुभयो, के भन्नुहुन्छ?
अलि साह्रो भयो,
अन्तिममा त अब ल्याउनै नआउने भनेपछि त के भनौँ र?
चिन्दै चिन्दिनँ भनेपछि के भन्ने भन्न, अनि
चिन्दै चिन्दिनँ भनेपछि के भन्ने?
केही छैन भन्नु। हस्, स्वास्थ्य हुनुहोस्, धेरै नडुल्नुहोस् बाहिर है।
ल।
भाउजू के भन्नुहुन्छ अन्तिममा? अब धेरै कुरा भयो, तपाईँलाई त अनावश्यक गाली पनि आयो होइन, अब यी कुराहरूलाई मनमा लिइराखेर पनि हुँदैन, अब कोही मान्छेले भनिहाल्यो भनेर।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ समग्रमा अब सचिनको भविष्य अथवा यी दुईटाको भविष्य तपाईँकै छ?
मान्छे त उसले कति कतिलाई बाहिर बाहिर कति मार्न पनि लागियो त्यसले मान्छेलाई। राति राति फोन गरेर धम्काउने होला त्यहाँ उसमा धम्काउने, तँलाई काटिदिन्छौँ मारिदिन्छौँ जत्न भेटायो भनेर कति मान्छे लाई त्यसले पोहोरै लाइकियो। अब ठिकै छ, अब भन्नुहोस् केही भएन। त्यसले मुद्दा हाल्न हालेपछि हालोस्, त्यसले हालोस्, कतिको त्यसको अधिकार रहेछ कि मेरो अधिकार रहेछ कि त्यति छुट्याइदिन्छु।
हाल्नुहोस्, हालेर आओस्,
आओस् हालोस् त्यसले, छोरछोरी होइनन् भनेर त्यसले मेरो छोरछोरी होइनन् भनेर मेरो प्रमाण के छ र भनेर भनिसके मान्छेले कसरी मुद्दा हाल्ने रहेछ, आएर हालोस् भनेर त्यही हो।
मुद्दा होइन, मुद्दा होइन, मुत्दिन्छु मैले मुखमा।
कसलाई को हो त्यो भने?
त्यसैलाई।
त्यस्तो भन्नुहुन्न है सचिन बाबु, अब त्यस्तो भन्नुहुन्न।
मम्मीलाई त्यस्तो भन्दिनँ।
तपाईँलाई कतै पढाउने ठाउँ केही भयो भने त्यो फेरि हामी फलोअप भिडियो गराउने नै छौँ। अथवा अब सचिन बिरामी पनि हुनुहुन्छ, कोही कसै सहयोगी मनहरूलाई सहयोग गर्न मन छ भने पनि सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।